बर्खाको समय, पानी रातभरि पर्यो आज पनि। अनि अहिले यतिको छ पानी सिमसिम, तर पनि बाक्लो छ। तर योपालि बर्खा ढिलो लाग्यो। हेर्नुहोस् त कालो बादल है, यो पानी त रोकेको अवस्था छैन, रोकिने अवस्था छैन। गाउँघरमा पानी पर्नु पनि है, अनि बत्ती छैन अहिले। के भयो भन्दा चाहिँ हिजो ट्रान्समिटर मजुवाको लाइन हो यो पारी गाउँको, त्यो गाउँमा चाहिँ ट्रान्समिटर पड्केको आवाज आयो ढङ्ग गर्दै। अनि त्यो पड्केर सायद रातिदेखि बत्ती छैन। अनि अब कहिलेसम्म बनाउँछ थाहा छैन है। भिडियो आउनु अलिक ढिलो पनि हुनसक्छ, अन्धकार भइरहेको छ। के बनायो खाजा? यो चाहिँ भात भुटेछ, चिया पाक्दैछ यहाँ। एकजना चाहिँ भर्खर आइपुग्यो। सबैलाई स्वागत छ फेरि पनि एकपल्ट रियु एस जोसेफ राई युट्युब च्यानलमा। अनि फेरि तपाईँको समक्ष एउटा ऱ्यान्डम भ्लगलाई लिएर आएको छु। अनि यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु। अनि लाइक गर्न नबिर्सिनु होला है। अन्त यो भिडियोलाई अन्तसम्म साथ दिनु होला। हेर्नुहोस् सबै कालो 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 हो। अहिले चाहिँ अलिक रह्यो पानी, फेरि के ठेगाना है पानी आउँछ। ऊ हेर्नु, लुगा भिजाएको धुनु पाएको छैन। कुखुराहरू बास्दैछ। रात पर्न आँटेको जस्तो भइरहेछ। पानी चाहिँ फेरि सुरु भयो। यत्तिकै हो बर्खामा रहँदै पर्दै रहँदै। यो चाहिँ यताको केरा हो, हेर्नुहोस् त यत्रो यत्रो हुँदो रहेछ, यत्रो यत्रो। अस्ति म बाबा जानुभएको थियो, त्यहाँबाट लिएर आएको। हामी चाहिँ बिहान उठेर अब खाजा खाने चलन छ होइन, गाउँघरमा त प्रायः जस्तो बिहान खान्छ, तपाईँ चाहिँ खानुहुन्छ कि हुँदैन? आज चाहिँ फ्राइड राइस रहेछ, भुटेको भात।
मेरो सायद
बालो छैन, साह्रो चुक्क रहेछ।
तेल पनि त्यतिको सकेको मम्मीले हेर्दा नि। मैले सुतेर यो प्रोटिनहरू युट्युबमा पनि लिएको होइन।
खाजा चाहिँ खाइसक्यौँ हो, अब चाहिँ भाँडा धुनुपर्ने छ। दिन हेर्नु यस्तै भइरहेको छ, यस्तै भइरहेको छ। भाँडाहरू छ धुनुपर्ने। को धुन्छ ल भाँडा? यो पानी के मजाको देखेको, बल्ल पानी रह्यो, बल्ल पानी रहेर हेर्नुहोस् त पारीको मजाको देखिरहेको छ। यता हजुर तल चाहिँ बाजेको लट्रीको रिजल्ट हेर्नु आयो कि, अब त्यता जाँदैछ। हेर्नुहोस् कुखुरा है, पानी परेर यसरी रहँदा त मजाको सबै चारैतिर भिजेको।
रुख भिजेको जमिन हैन। बिरालो यसको चाहिँ भात रहेछ खा ल। यो चाहिँ नानी जन्माउने। हजुर मुकु मुकु मुकु। अच्छा, यो चाहिँ हाम्रो गाउँको कुकुर मुकु। बाजेले जहिले पनि लट्री ल्याउनुहुन्छ है, अनि त्यो लट्री चाहिँ मलाई फोनमा अन्त रिजल्ट हेर्नु लाउँछ, तर कहिले पनि पर्दैन उसको। अलिक ज्यादा किन्नु न होइन, अलिक चान्स हुन्छ भन्छु, अन्त एउटा लिएर आउँछ हो, त्यति पर्दैन। मेरो पनि परेको छैन लट्री त अहिलेसम्म। 600 चाहिँ मारेको मैले 30 रुपियाँको लट्रीमा, अन्त धुम्म भएछ अहिले चाहिँ। बुढो हो नि यो मुकु। हातै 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 माया चाहिन्छ है। के भयो त्यो आँखामा? हातै बिचरा हात दिँदैछ। भोक लाग्यो बिचरा। हात त्यत्तिकै राखेको, त्यत्तिकै राख्दैछ। ल बस ल। अच्छा अच्छा, उठ्यो उठ्यो। अच्छा, के छैन दिनु पनि। ल खाइन त हौ हड्डी त, हिजो हड्डी थियो नि त कि। चार ल कुनै पनि खाएनस् अब त्यही खा। हड्डी मात्रै छ, के खान्छस्? छैन त अरू त केही। हेर्नुहोस् है, मैले रोपेको यो चाहिँ वाटरमेलन हो। छेउमा चाहिँ झार पनि पलाएछ, अनि एउटा दाना यहाँ पनि पलाउँदै रहेछ। यो चाहिँ बिही हो, अस्ति बिही मजाले सर्यो हो, अस्ति सरेको। यो चाहिँ उयो हो ड्रागन फ्रुट। तर यो ड्रागन फ्रुट चाहिँ यत्रो मात्रै हुँदैछ अहिले हो, कुनै कति वर्ष अगाडि रोपेको यत्रो मात्रै भइरहेको छ। ढिलो फल्दो रहेछ, फल्दो भन्दा पनि यो त बोट बन्नै कम्ती टाइम लाग्दैन रहेछ हो। हेर्नुहोस् त उखु, यो चाहिँ यहाँ लडेछ कि, भाँचेर लडेर चाहिँ यो यहाँबाट उकालो जाँदैछ। यी उखु चाहिँ यस्तो छ, देख्नुभयो उखु सुगर क्यान के मजाले फुलेछ हौ। हेर्नुहोस् है, यहाँ पनि रहेछ है खोर्सानी चाहिँ हाम्रोमा। हेर्नुहोस् है, बर्खा भने चाहिँ यही है, एकदम बादल वरिपरि। मेरो यहाँ चाहिँ सब्जीको तयारी हुँदैछ, यस्तै छ दिन। धन्यवाद यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा। अनि यो भिडियो छोटो थियो तर है ऱ्यान्डम, अनि ऱ्यान्डम अनि छोटो थियो। आशा गर्छु तपाईँलाई मन पर्यो भनिकन। अनि है लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ जरुरी गरिदिनु होला। अनि यसरी कन्टेन्टहरू लिइकन आउनेछु, तर है अहिले बत्ती छैन, त्यही भएर अब एक दुई दिन ग्याप पनि हुनसक्छ। तर तपाईँहरू है यो च्यानललाई चाहिँ सब्सक्राइब गरिकन राख्नुहोस्, नोटिफिकेसन बेललाई अन गरिकन राख्नुहोस्, किनभने यसरी गाउँले कन्टेन्ट, ऱ्यान्डम भ्लगलाई लिएर म सधैँ र आउनेछु। अनि जस्तो नयाँ भिडियो हाल्नेछु, तपाईँकोमा अपडेट आउनेछ। हुन्छ, धन्यवाद यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा है। See you in next vlog.